शिक्षकहरूका विभिन्न समस्याहरू छन्, बालबालिकाका पनि विभिन्न समस्याहरू छन्। विविध यी समस्याहरू थाहा पाएर पनि सबैले कानमा तेल हालेर चाहिँ किन बसिरहेको छ जस्तो लाग्छ?
तेल हाल्न बसेको होइन,
सबै कुरा समस्याहरू थाहा छन्, थाहा पाएर पनि तपाईँहरूले बुझ चाहिँ किन पचाइराख्नु भएको छ?
शिक्षण पेसा चाहिँ बिदा पनि धेरै हुने, तलब पनि ह्यान्डसम तलब भएको पेसा हो।
कसैको व्यक्तिगत स्वार्थमा अल्झिन सकिँदैन, राष्ट्रको स्वार्थमा शिक्षा विधेयक आउँछ।
हामीले हाम्रो काम भवन बनाइदिएको, भत्केको भवन त्यो पूर्वाधार बनाइदिएको, सञ्चालन गर्ने काम त हाम्रो होइन।
हामीले सुझबुझका साथ शिक्षा विधेयक हामीले लिएर आउँछौँ।
आत्मनिर्भर शिक्षा बनाइन्छ। अब नेपाली नागरिकहरूलाई आत्मनिर्भर बन्ने तरिकाको त्यस्तो शिक्षा ल्याउने योजना छ।
निजी क्षेत्र र चाहिँ सरकारी विद्यालयमा चाहिँ गुणस्तरमा चाहिँ ठुलो अन्तर परेर त्यो चाहिँ फरक नतिजा आएको होइन रहेछ नि त।
निजी क्षेत्रलाई मात्र डाहा गरेर हुन्न, उहाँहरूले पनि आफ्नो क्यापासिटी त बढाउनु पर्यो नि।
शिक्षकका मागहरू कसैले पनि सम्बोधन गरेन। 28 सालको ऐनमा टेकेर अहिले पनि शिक्षाविधि अथवा शिक्षकहरूले तलब खानेदेखि लिएर विभिन्न कामहरू अहिलेसम्म चलिरहेका छन्। यो विधेयक अथवा कानुन नआउनु त तपाईँहरूमा पनि कमजोरी हो नि त।
32 वर्षसम्म सिन्धुपाल्चोकका एसएलसी दिने विद्यार्थीहरूलाई निःशुल्क कोचिङ क्लास सबै विषयमा पढाउने मान्छे, त्यो कार्यक्रमको नेतृत्व गर्ने मान्छे म हुँ।
नीति नियम र कानुन बनाउनेहरूले शिक्षकलाई तालिम दिने, शिक्षकलाई सेवा सुविधा, शिक्षकलाई खुसी बनाउने कुरामा अगाडि बढ्ने कुरामा फर्केर नहेर्ने अनि शिक्षकलाई गाली गरेर विद्यालय सुध्रिँदैन। शिक्षकलाई प्रोत्साहन गर्नुपर्छ, माया गर्नुपर्छ, शिक्षकलाई चाहिँ सेवा सुविधामा सम्मान गर्नुपर्छ र शिक्षा पेसामा जानको निम्ति योग्य व्यक्तिहरूलाई प्रोत्साहन गर्ने तरिका अपनाइयो भनेदेखि स्वतः चाहिँ शिक्षकहरू खुसी हुन्छन्, शिक्षा प्रणाली सुधारिन्छ।
आवाज सबैले उठाएको छ, हाम्रो पार्टीले मात्र होइन, मैले फेरि हाम्रो पार्टीले गर्यो अरू पार्टीले होइन, आवाज उठेको छ। आवाज उठाएर पनि नभएर पो त यहाँ समस्या आइरहेछ।
मान्यज्यू नमस्कार, स्वागत छ। यो शिक्षकहरूले आन्दोलन गर्ने घोषणा गरिराख्नु भएको छ, शिक्षा विधेयक चाहिँ विचाराधीन छ सदनमा चाहिँ, यसलाई चाहिँ कसरी लिनु भएको छ?
अब अवश्य पनि यो शिक्षा विधेयक चाहिँ हामीले टुङ्गो लगाउनु चाँडै टुङ्गो लगाउन जरुरी छ। अब सम्बन्धित समितिमा पुर्याएर त्यसलाई चाहिँ संसदमा छलफल गरेर टुङ्गो लगाउनुपर्छ। शिक्षक साथीहरूलाई म अनुरोध गर्न चाहन्छु कि केही समय धैर्य गर्नुहोस्।
कहिलेसम्म धैर्य गर्नुपर्ने? हेर्नुहोस् त, 28 सालको ऐनले अहिलेसम्म उहाँले धैर्य गरिराख्नु परेको छ। विभिन्न समस्याहरू छन्, स्कुलहरूका विभिन्न चुनौतीहरू छन्, विद्यार्थी छ शिक्षक छैन, शिक्षक छ विद्यार्थी छैन, भवन छ टोयलेट छैन, विविध समस्याहरू छन्। कहिलेसम्म समाधान हुन्छ?
होइन, यसको एउटा दुईवटा पाटो छ हेर्नुहोस्।
अब
एउटा पाटो त त्यहाँका आवश्यकताहरू पूर्ति गर्ने पाटो, त्यो कानुन ऐनले त्यसलाई चाहिँ रोकेको छैन होइन। यो ऐन संशोधनका कुराहरू समग्रमा चाहिँ यो अब शैक्षिक क्षेत्रलाई अझ व्यवस्थित गर्ने र शिक्षकहरूको जुन कतिपय मागहरू छ, जायज चासोहरू छन्, त्यसलाई चाहिँ सम्बोधन गर्ने विषयसँग जोडिएको छ। अवश्य पनि यसलाई चाहिँ प्राथमिकतामा सरकारले राख्नुपर्छ।
अहिले हाम्रो देशमा शिक्षा दुई किसिमको रहेछ, धनीले पढ्ने र गरिबले पढ्ने छुट्टै रहेछ। धनीले पढ्ने भनेको आफ्ना छोराछोरी बोर्डिङ स्कुलमा पढाउने, गरिबले चाहिँ सरकारी स्कुलमा पढाउनु पर्ने बाध्यता रहेछ।
तपाईँलाई थाहा, सुन्नु तपाईँलाई थाहा होला, त्यही शिक्षक सरकारी शिक्षालयमा पढाउने शिक्षकले निजी शिक्षालयमा पनि पढाइरहेको हुन्छ।
यो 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 सुन्नु न मान्यज्यू, सुन्नु न हजुर।
त्यहाँ चाहिँ सुन्नु त्यहाँ चाहिँ परिणाम आउने अनि सरकारी स्कुलमा परिणाम नआउने।
हो
म त भन्छु कतिपय धेरै जस्तो सरकारी विद्यालयको त्यहाँको भौतिक पूर्वाधार निजी विद्यालयको भन्दा बेटर छ।
बेटर छ
सुन्नुहोस्, तैपनि त्यहाँ चाहिँ पढाइ गर्दैनन् भनेदेखि त यो चाहिँ यो निजी क्षेत्र र चाहिँ सरकारी विद्यालयमा चाहिँ गुणस्तरमा चाहिँ ठुलो अन्तर परेर त्यो चाहिँ फरक नतिजा आएको होइन रहेछ नि त। सरकारी तहमा काम गर्ने साथीहरूले त उहाँहरूको चाहिँ सुविधाहरू पनि ज्यादा छ, थाहै छन् अधिकांश।
छ अनि कारवाही चाहिँ किन गर्न नसक्नु भयो तपाईँहरूलाई?
त्यसो
त्यस्तो किसिमको नियम त बनाउनु पर्यो नि त हजुरहरूले।
हुनाले सरकारले पनि त्यसलाई चाहिँ अनुगमनलाई कडा गर्नुपर्छ। त्यहाँ जिम्मेवारीमा बस्नुभएका साथीहरूले पनि गम्भीरताका साथ हामी त थाहै छँदैछौँ, त्यस कारण चाहिँ केही फरक पर्दैन भन्ने मानसिकतालाई चाहिँ त्याग गर्नुपर्छ। त्यस्तै गरेर कतिपय ठाउँमा अपग्रेड गर्ने आफूलाई कुराहरू पनि यो कन्डिसन बनाउनु पर्यो। परिणामसँग के अरे उनीहरूको स्थायित्वलाई पनि के परिणाम दिइराखेका छन्, विद्यार्थीहरूको चाहिँ शैक्षिक गुणस्तर
माननीयज्यू, मैले
प्रवर्धन गर्न के गरिरहेछन् त्यो पनि गर्नु पर्यो। त्यसकारण दुई किसिमको निजी क्षेत्र र सरकारी भन्ने त कुरो के हो भने जसले सुन विभेदको केही कुरै होइन, त्यहाँ चाहिँ त्यही व्यक्तिहरूले पढाइरहेछन्
हजुरलाई मैले भन्न खोजेको यो त विभेद देखियो नि त खासमा चाहिँ। त्यस्ता किसिमका शिक्षकलाई कारवाही गर्ने नियम बनाइदिनु पर्यो नि त हजुरले।
हो, कारवाही गर्नु। त्यस कारण विभेदको कुरा होइन नि।
किन नबनाउनु भएको? किन नबनाउनु भएको?
हो त्यो सोध्नुहोस् न मलाई, यो नियम बनाउनुहोस् भनेर सोध्नुहोस्, तर विभेद भनेर चाहिँ नभन्नुहोस्।
किन यो ढिलाइ भयो? नियम बनाउनुहोस्।
किनभने अहिले चाहिँ ठुलो जसले चाहिँ आफू आफ्नै पैसा तिरेर पढाउन जो तयार छ, अब सरकारको त सीमित साधन स्रोत छ, सीमित साधन स्रोत जसले आफैले म चाहिँ खर्च गर्छु भनिरहेछ भने त्यहाँ लगानी गर्नुको सट्टा जसले चाहिँ त्यो निजी क्षेत्रमा जान सक्दैनन् ती विद्यार्थीहरूमा लगानी गर्ने हो नि, जसलाई आवश्यक छ त्यहाँ लगानी गर्ने हो।
सुन्नुहोस् न, तपाईँले सुन्नुहोस् न, मैले हजुरले सचिवहरूले अथवा राज्यको तलब भत्ता खाने सबैले बोर्डिङ स्कुलमा आफ्ना छोराछोरी पढाउने हो भने सरकारी स्कुलमा चाहिँ कसले पढाइदिन्छ?
कसैले बाध्य गर्न कसैलाई पनि सकिन्न। हेर्नुहोस्, अब मसँग चाहिँ साधन स्रोत छ, म चाहिँ निजी क्षेत्रमा पढाउँछु भन्यो भने, तर हामीले सरकारले के इन्स्योर गर्नु पर्यो भने सरकारी क्षेत्रमा जुन सरकारको लगानी छ त्यो लगानी अनुसार परिणाम आइराखेको छ कि छैन त्यसको सुनिश्चितता गर्नु। लगानी पुगेको छैन भने लगानी थप्ने, अब त्यो त
हजुरहरूले अनुगमन गरे खोइ त अनुगमन गर्नुभयो हजुरहरूले, गर्नु पर्यो नि त हजुरहरूले पनि, खोइ त गरे त।
सम्बन्धित निकायले गर्ने हो नि। म त अहिले चाहिँ सांसद छु, हामीले बोल्ने हो, आवाज उठाउने हो, हामीले आवाज उठाउँछन्।
सांसद हजुरको पनि त छ नि त त्यसमा अधिकार, त आवाज उठाउने हो, नियमन गर्ने हो, अनुगमन गर्ने हो, खोइ त गर्नुभएको।
अब हामी कानुन निर्माणमा हामी लाग्छौँ, आवाज पनि उठाइराखेका छौँ। सरकारले सरकारी यो सार्वजनिक शिक्षाको गुणस्तर उठाउनको लागि के समस्याहरू छन् त्यहाँ चाहिँ काम भइराखेका छैनन् कि
दरबन्दी मिलानका कुराहरू छन्, यी विविध समस्याहरू छन्, प्राविले माविलाई पढाउनु पर्ने समस्या छ, विविध समस्याहरू छन् नि त्यहाँ।
होइन? त्यहाँ त तपाईँले
यसलाई चाँडोभन्दा चाँडो त समाधान गर्नु पर्यो। तपाईँहरू सरकारमा हुनुहुन्छ अहिले,
त्यसमा धेरै विषयवस्तुहरू छन्, कतिपय विद्यालयहरूलाई चाहिँ समायोजन गर्नुपर्ने विषयहरू छ, त्यसमा के अरे शिक्षकहरूको चाहिँ क्षमतालाई अभिवृद्धि गर्ने कुराहरू छन्।
हो, अभिवृद्धि गर्ने कुराहरू छन्,
त्यो क्षमता छैन भनेदेखि उनीहरूलाई चाहिँ के छ भनेदेखि नयाँ नयाँ जुन फ्रेस जेनेरेसनलाई चाहिँ शिक्षामा ल्याउनु पर्ने छ।
ट्रेनिङ दिनुपर्ने कुराहरू छन्, ती हुन सकेका छैनन्। के छ भने नेपाली काङ्ग्रेसले शिक्षा सम्बन्धी आवाज नै उठाएन भने तपाईँहरूप्रति आरोप लाग्ने गरिरहेको छ क्या, आरोप लगाइराख्नु भएको छ।
होइन त यो त
तपाईँहरूले आवाज उठाइदिनु पर्यो, यो चाँडोभन्दा चाँडो यसलाई चाहिँ समाधान गर्नु पर्यो भनिराख्नु भएको छ।
तपाईँले पत्रकारहरूले त अब हामीले आवाज उठाएको छौँ भने पनि उठाउनु भएको छैन भनिहाल्नुहुन्छ। यो कुरामा नउठाएको पनि होइन, नगरे पनि होइन। अहिले जुन तहमा देशमा शिक्षा पुगेको छ, नेपाली काङ्ग्रेसको ठुलो योगदान छ।
मान्छे नमस्कार, स्वागत छ।
हस्, धन्यवाद।
शिक्षा विधेयक विचाराधीन छ, शिक्षकहरूले आन्दोलन गर्ने घोषणा गरिसक्नु भएको छ। यो कहिलेसम्म 28 सालको ऐनलाई टेकेर अहिले पनि शिक्षकहरूले तलब भत्ता खानुपर्ने अवस्था छ, शिक्षकहरूका पीडा एकातिर छन्। तपाईँहरूले चाहिँ यो आवाज उठाउनु भएन नेपाली काङ्ग्रेसले भनेर आरोप लागिरहेको छ, यो आवाज उठाउनुहुन्छ कि के हुन्छ बताइदिनुहोस्।
होइन, आवाज उठाउने हो। शिक्षा ऐन भनेको विद्यार्थीलाई केन्द्रित गरेर नेपालको शिक्षालाई, नेपालको विद्यार्थीलाई केन्द्रित गरेर बनाउने हो। कुनै राजनीतिक पार्टी अथवा शिक्षकहरूको सुविधालाई पनि हामीहरू केन्द्रित हुनुपर्छ, तर त्यसमा मात्र केन्द्रित भएर चाहिँ अड्किन हुन्न भन्ने मलाई लाग्दैन।
अहिलेसम्म यो विधेयक ऐनहरू किन बन्न सकेन त?
तर कति यो ऐनहरू विधेयकहरू बन्न नसकेको कारण एक किसिमको जुन राजनीतिक सहमति पार्टीहरूभित्र जुटाउनु पर्ने थियो त्यो जुट्न नसकेर हो। र अहिले यो शिक्षा ऐनमा मात्र होइन, धेरै ऐनहरूमा यो धेरै समय लिएर अब लथालिङ्ग, अब यो तपाईँको नागरिकता ऐन पनि धेरै समयदेखि झन्डै वर्षौँ वर्षौँ संसदमा, यो संसदभन्दा अगाडि नै यो किसिमहरूको समस्या आएको छ। त्यसैले कतिपय कुराहरू चाहिँ सहमतिमा अब हामीले टुङ्गाउनुपर्छ। सहमति नभए भने सरकारले बहुमतबाट पनि कतिपय कुरा चाहिँ अगाडि बढाउनु पर्ने परिस्थिति आएको छ।
हिउँदे अधिवेशनसम्म, यो अधिवेशनसम्म पनि ऐन बनेन भने एकदमै ठुलो आन्दोलन गर्ने भनेर शिक्षकहरूले भनिराख्नु भएको छ। दरबन्दी मिलनका कुराहरू छन्, विविध समस्याहरू छन्, यसलाई चाहिँ चाँडोभन्दा चाँडो गरिदिनु पर्यो भनिराख्नु भएको छ।
होइन, चाँडोभन्दा चाँडो त गर्ने होइन, त्यसमा दुई मत छैन।
अब यो सरकारले चाहिँ के गर्छ?
तर शिक्षक साथीहरूलाई पनि म के आग्रह गर्न चाहन्छु, उहाँहरूको तलब भत्ता सुविधाको बारे महत्त्वपूर्ण छ, तर शिक्षकहरूले पनि र हाम्रो शिक्षा नियम कानुनले पनि हाम्रो एजुकेसन सिस्टमलाई कसरी प्रभावकारी बनाउने त्यतातिर पनि केन्द्रित हुन चाहिँ जरुरी छ।
हाम्रो
काङ्ग्रेसले कुरा उठाउँछौँ, तर शिक्षकको सम्बन्धी मात्र कुरा होइन, ओभरअल शिक्षा ऐनमा हाम्रो शैक्षिक
समस्याहरूलाई
समस्याहरूलाई कसरी ह्यान्डल गर्ने र हाम्रो विद्यार्थीहरूलाई किन नेपालमै पढिसकेपछि भविष्य छ भन्ने पनि एउटा महसुस गराउनु पनि जरुरी छ।
हाम्रो देशमा दुई किसिमको शिक्षा रहेछ, पैसा हुनेले चाहिँ बोर्डिङ स्कुलमा पढाउनु पर्ने, पैसा नहुनेले चाहिँ सामुदायिक स्कुल अथवा सरकारी स्कुलमा पढाउनु पर्ने बाध्यता रहेछ। तपाईँ हामीले पनि सरकारी स्कुलमा चाहिँ आफ्ना छोराछोरी चाहिँ पढाउन सक्दैनौँ र?
म त्यो क्वेसन चाहिँ रिभर्ट गर्न चाहन्छु। अहिले तपाईँको धेरैजसो कोही कोही प्राइभेट स्कुलमा चाहिँ अत्यन्तै ठुलो फेसिलिटीहरू छ, तर अधिकांश प्राइभेट स्कुलहरूभन्दा सरकारी स्कुलका पूर्वाधार राम्रो छ।
पूर्वाधार राम्रो छ, शिक्षक छ, विद्यार्थी छैन, विद्यार्थी छ, शिक्षक छैन, विविध समस्याहरू त छन् नि।
सुन्नुहोस्, एक्ज्याक्टली होइन, सुन्नुहोस् न, शिक्षक अहिले तपाईँको प्राइभेट स्कुलभन्दा पब्लिक स्कुलको तपाईँको अहिले पूर्वाधार पनि राम्रो छ र धेरै प्राइभेट स्कुलहरूभन्दा प्राइभेट स्कुलमा भन्दा सरकारी स्कुलमा तलब पनि राम्रो छ होइन।
त्यसो
त्यसैले अहिले तपाईँको सुविधा नपाएर, पब्लिक स्कुलले सुविधा नपाएर होइन, यहाँ एउटा त राजनीतिकरण पनि भएको छ हेर्नुहोस् एक। दोस्रो कुरा चाहिँ के हो भने पैसा र अवसरभन्दा पनि त्यहाँ म्यानेजमेन्टको कमी छ। त्यसैले कसले त्यहाँ अहिले हाम्रो नेपाली काङ्ग्रेसको सोचाइअनुसार प्राइभेट स्कुल र सरकारी स्कुल पनि ह्यान्ड इन ह्यान्ड जानुपर्छ। यो नेपालमा मात्र होइन, अरू देशमा पनि प्राइभेट स्कुल हुन्छ, पब्लिक स्कुल हुन्छ, त्यसलाई दुइटैलाई सँगै लग्ने हो। तर पब्लिक स्कुलले पनि तपाईँको निजी क्षेत्रलाई मात्र डाहा गरेर हुन्न, उहाँहरूले पनि आफ्नो क्यापासिटी त बढाउनु पर्यो नि।
होइन, बढाउनु त पर्यो, तर विविध समस्या जस्तै मैले भने नि शिक्षक छ विद्यार्थी छैन, विद्यार्थी छ शिक्षक छैन, आम नागरिकले सामुदायिक स्कुललाई विश्वास गर्ने आधार टुट्दै गइरहेको छ। यो त समयमा नीति नियम नबनेर त हो नि, होइन र?
नीति नियम होइन, नीति नियम राम्रो छ, नीति नियम बनेको छ, त्यसमा समस्या होइन, यसको म्यानेजमेन्ट गर्न सकिरहेको छैन। त्यसैले यो नियम कानुनभन्दा पनि अहिले एक्जिक्युटिभले, शिक्षा मन्त्रालय र तपाईँको शिक्षक सङ्गठन सङ्घ सङ्गठनहरूले र जो जो साथीहरू शिक्षामा केन्द्रित भएको छ, नियम कानुनसँग अहिले हामीले हेऱ्यो भने हाम्रो तपाईँको +2 को पनि यो सिलेबस हेर्नुहोस् त राम्रो छ, कागजमा सबै राम्रो छ, हामीले व्यवहारमा उता
कागजमा राम्रो भएर त भएन, व्यवहारमा राम्रो हुनु पर्यो नि त।
त्यसैले त त्यो काम भनेको सांसदहरूको भन्दा पनि सरकारको हो के।
तपाईँहरू आवाज त उठाइदिनु पर्यो नि त।
अब आवाज त तपाईँको एकजना होइन, दुईजना होइन, आवाज उठाएर मात्र होइन,
आवाज उठाएर कार्यान्वयन पक्षमा घचघच्याउनु भए पो राम्रो होला त।
आवाज सबैले उठाएको छ, हाम्रो पार्टीले मात्र होइन, मैले फेरि हाम्रो पार्टीले गर्यो अरू पार्टीले होइन, आवाज उठेको छ। आवाज उठाएर पनि नभएर पो त यहाँ समस्या आइरहेछ। हस्, धन्यवाद।
हस्, धन्यवाद। मान्छे, यो शिक्षा विधेयक विचाराधीन छ, शिक्षकहरू आन्दोलन गर्ने घोषणा गरिसक्नु भएको छ, तपाईँ त प्रतिपक्षी दलको नेता पनि, यसलाई चाहिँ कसरी लिनु भएको छ?
अनि शिक्षकसँग सरकारले गरेको सम्झौता शिक्षासित सम्बन्धित चाहिँ मन्त्रालयले स्वामित्व लिएर सरकारले हल गर्नुपर्छ र विधेयक भन्दाखेरि पनि शिक्षकसित किन गरे त सरकारले सम्झौता गरेका सम्झौताहरू कार्यान्वयन गर्नको निम्ति चाहिँ सरकार प्रतिबद्ध हुनुपर्छ। सरकारवालासित सम्झौता गर्ने, हस्ताक्षर गर्ने, विषय टुङ्गो लगाउने अनि पेन्डिङमा राख्ने त्यो तरिका गलत हो। त्यसो भएको हुँदाखेरि शिक्षकले हामी आन्दोलन गर्छौँ भनेर अधिकारको खोजी गर्नु जायज छ। शिक्षकलाई अहिले अनावश्यक रूपमा शिक्षा बिग्रियो भने शिक्षकलाई दोष दिँदै हिँडिएको छ, त्यो पनि गलत कुरा हो। शिक्षकले बिगारेको होइन।
कसले बिगार्यो त?
नीति नियम र कानुन बनाउनेहरूले शिक्षकलाई तालिम दिने, शिक्षकलाई सेवा सुविधा, शिक्षकलाई खुसी बनाउने कुरामा अगाडि बढ्ने कुरामा फर्केर नहेर्ने अनि शिक्षकलाई गाली गरेर विद्यालय सुध्रिँदैन। शिक्षकलाई प्रोत्साहन गर्नुपर्छ, माया गर्नुपर्छ, शिक्षकलाई चाहिँ सेवा सुविधामा सम्मान गर्नुपर्छ र शिक्षा पेसामा जानको निम्ति योग्य व्यक्तिहरूलाई प्रोत्साहन गर्ने तरिका अपनाइयो भनेदेखि स्वतः चाहिँ शिक्षकहरू खुसी हुन्छन्, शिक्षा प्रणाली सुधारिन्छ।
तपाईँहरू सरकारमा भएको बेलामा चाहिँ के गर्नुभयो बताइदिनुहोस् त।
अनि हामी सरकार भएको बेला हामीले यो विधेयक ल्यायौँ र विधेयक चाहिँ ड्राफ्ट गरेर अगाडि बढायौँ, सुधारका खास गरी केही विषयहरू अगाडि बढायौँ, शिक्षा महासङ्घसँग उहाँहरूका मागहरू पुरा गर्नको निम्ति सम्झौता गऱ्यौँ, ती सम्झौताहरू पेन्डिङ छन्, लागू हुन्, यही कुरा म भन्न चाहन्छु।
तपाईँहरू यो प्रतिपक्ष भएका बेलामा चाहिँ बोल्नुहुन्छ, तर शिक्षकका मागहरू कसैले पनि सम्बोधन गरेन। 28 सालको ऐनमा टेकेर अहिले पनि शिक्षा विधि अथवा शिक्षकहरूले तलब खानेदेखि लिएर विभिन्न कामहरू अहिलेसम्म चलिरहेका छन्। यो विधेयक अथवा कानुन नआउनु त तपाईँहरूमा पनि कमजोरी हो नि त।
अनि हामीले पनि हाम्रा चाहिँ कतिपय सीमा समस्या र कमीहरू स्वीकार गर्छौँ, तर फेरि पनि शिक्षकहरूलाई दोष दिएर शिक्षा प्रणाली सुधारिन्न। म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, शिक्षकलाई प्रोत्साहन गरेर, शिक्षकलाई सम्मान गरेर, शिक्षकलाई तालिम दिएर, शिक्षकलाई चाहिँ राज्यले ससम्मानपूर्ण रूपमा विद्यालयमा जाने वातावरण बनाएर मात्रै विद्यालय सुधारिन सक्छ।
सदनमा आवाज उठाउनुहुन्छ तपाईँ?
उठाउँछौँ, म एकदम शिक्षकको पक्षमा।
कहिले उठाउनुहुन्छ?
होइन, हामी टाइम लिएर उठाउँछौँ, विधेयक भन्ने बेलामा उठाउँछौँ, अघि पछि उठाउँछौँ। शिक्षाका मुद्दा र एजेन्डाहरूको बारेमा म बोल्छु।
हस्, धन्यवाद।
धन्यवाद।
मान्छे, यो शिक्षा विधेयक विचाराधीन छ, शिक्षकहरूले आन्दोलन गर्ने तयारी गरिराख्नु भएको छ, यसलाई चाहिँ कसरी लिनुभएको छ हजुर?
धेरै लामो समयपछि शिक्षा विधेयक आउँदैछ। हाम्रो मान्यहरू विभिन्न प्रदेशहरूमा पनि गइसक्नु भएको छ। सरकारी विद्यालयहरूको अवस्था के छ, प्राइभेट विद्यालयहरूको अवस्था के छ, कहाँनिर कमी कमजोरी छ, गइरहेको छ। र यो शिक्षा विधेयक भन्दा शिक्षक विधेयक जस्तो देखिएको छ। शिक्षाको नीतिगत निर्णय गर्दाखेरि शिक्षक, अभिभावक, विद्यार्थी, पाठ्यक्रम, मूल्याङ्कन, परीक्षा र रिजल्टभित्र शिक्षा पर्छ। यतिको सम्मिश्रण हुनुपर्छ। तर सबैले आफ्नो कुरा मात्रै गरेका छौँ, आफ्नो स्वार्थका कुरा गरेका छौँ, आफ्नो हितको कुरा गरेका छौँ। होलान् आफ्ना आफ्ना तर्क होलान्, तर त्यो मुलुकले के पाउँछ, विद्यार्थीले के पाउँछ, यो न सवालको कुरा हो। शिक्षकहरूले के पाउँछन् भन्ने कुरा मुलुकले पाउने कुरा हो। त्यसकारण शिक्षकहरूले हडताल गर्नुपर्ने कुनै कारण छैन। हामीले सुझबुझका साथ शिक्षा विधेयक हामीले लिएर आउँछौँ। अझ तपाईँलाई भन्नुहुन्छ भने यो लेखेको शिक्षा विधेयक हेर्दा त यसलाई सरकारले फिर्ता गर्ने टाइपको छ, अझ रिथिङ्क गर्नुपर्ने छ। तर पनि यसैलाई मिलाएर हामीले शिक्षा विधेयकहरू लिएर आउँछौँ।
शिक्षकहरूका विभिन्न समस्याहरू छन्, बालबालिकाका पनि विभिन्न समस्याहरू छन्। विविध यी समस्याहरू थाहा पाएर पनि सबैले कानमा तेल हालेर चाहिँ किन बसिरहेको छ जस्तो लाग्छ?
तेल हाल्न बसेको होइन।
किन त अहिलेसम्म 28 सालको शिक्षा ऐन अहिले
त्यति बेला सरकारले शिक्षा विधेयक ल्याउँदा नै अलि राम्ररी होमवर्क गरेर लिएर आएको छैन। यति धेरै मान्यहरूले यसको बारेमा कन्सर्न राख्नु भएको छ। सायद नेपालमा सबैभन्दा धेरै व्यक्तिहरू कन्सर्न भएको होला यो शिक्षा विधेयक भनेको। संविधान बनाउँदा पनि यति धेरै कन्सर्न थिएन, त्यस्तो थियो होला। त्यसका निम्ति हामीले राम्रो तरिकाले सोचेका छौँ। हामी शिक्षकहरूको, विद्यार्थीको, अभिभावकको पक्षमा छौँ। कमसेकम हामीले बनाएको बच्चा त 10 कक्षा पढ्दाखेरि त गरिखानी त हुन पर्यो नि। हाम्रो शिक्षकहरूले अहिलेको विश्व परिवेश अनुसार पढाउन सक्ने त हुन पर्यो नि। त्यो कुनै टिचरको कमी कमजोरी, राज्यको कमजोरी हो। नयाँ टेक्नोलोजीको विकास भएको छ। एकातिर मानिसहरू मङ्गल ग्रहमा व्यक्ति लैजाने भन्ने कुरा पढ्दैछन्, एकातिर हामीहरू चाहिँ खाना पाउने, खाउने पाउने कि नपाउने, बिहान स्कुल जाने कि नजाने, टिचर छ कि छैन भन्ने अवस्थामा छौँ। त्यसकारणले यो समष्टिगत लामो राज्यको कमी कमजोरी भयो, लामो समयसम्म देश चलाउने व्यक्तिहरूको कमजोरी भयो कि भोलि विश्व कहाँ जाँदैछ, भोलि मुलुक कहाँ जाँदैछ, त्यो अनुसारको हामीले विद्यार्थी र शिक्षा कस्तो उत्पादन गर्ने कुरा सोचै भएन। त्यसकारणले समय लागेको हो। त्यसकारणले यसलाई हामीले छिटोभन्दा छिटो, राम्रोभन्दा राम्रो, हामी शिक्षकका पक्षका हौँ। तपाईँलाई मैले भन्छु, हामी सबै शिक्षकका पक्षका हौँ, किनभने कमसेकम उनी गाउँमा छन्, जनताको सबैभन्दा नजिकका साथी भएका छौँ। त्यसकारण उहाँहरूलाई हित हुने, मुलुकलाई हित हुने काम हामीले गर्छौँ।
डाक्टर साहब, अब विधेयकै कुरा गर्दाखेरि शिक्षा विधेयक भयो, तपाईँ शिक्षा, स्वास्थ्य, सञ्चारमा हुनुहुन्छ।
र एकदमै
यो सामाजिक सञ्जाल सम्बन्धी विधेयक अब प्रतिनिधि के सभाको चाहिँ हाम्रो समितिमा, तपाईँहरूकै समितिमा चाहिँ छलफलको लागि जान्छ कि यहीँबाट फिर्ता लिनको लागि भन्नुहुन्छ कि तपाईँ सत्तारूढ दलमै हुनुहुन्छ, कङ्ग्रेसमै हुनुहुन्छ डाक्टर साहब?
हेर्नु, मलाई एउटा कुरा भन्छु, सामाजिक सञ्जाल अनुगमनको पनि आवश्यकता छ, यसको नियन्त्रणको पनि आवश्यकता छ, मौलिक अधिकारको सुरक्षा पनि गर्नुपर्नेछ। छाडा पनि त छ नि, तपाईँहरूले देख्नुभएको छ। त्यसको मतलब हामीले मान्छेको मौलिक अधिकारको हनन भन्ने त भएन नि, यत्रो लड्यौँ, यत्रो वर्ष जेल खायौँ। त्यसकारणले यसमा एउटै व्यक्तिले यत्रो तपाईँले जर्नलिस्टहरूको समिति छ, के भन्छ त्यसलाई, मास छ, सुन्नु त्यो मात्र होइन कि संवैधानिक समिति पनि छ नि, छ, पुलिस छ, एउटा विभाग गठन गरेर त्यसले निर्णय गर्ने भन्ने कुरा, एउटा उसैले मुद्दा सुनाउने, उसैले कारवाही गर्ने, त्यो त रङ, यो प्रोसेस रङ हो।
नेपाल पत्रकार महासङ्घले विज्ञप्ति निकालिसक्यो, आपत्तिजना आयो।
त्यस कारण हामीले के बुझ्नुपर्छ, यति अयोग्य मान्छेहरू अगाडि वरिपरि राखेर हामीले शासन चलाइरहेछौँ नि, हामीले सही मान्छे चाहिँ खोज्न सकेका छैनौँ। तपाईँले आफैले देख्नुहोस्, गुठी विधेयक आयो, एमाले र माओवादी मिलेर है, काठमाडौँका नेवार जति सडकमा निस्के। शिक्षा विधेयक आयो, कङ्ग्रेस र माओवादी मिलेर, फेरि त्यो पनि तपाईँलाई शिक्षक साथी सडकमा आए। अहिले चाहिँ नि यो सामाजिक सञ्जालको विधेयक आइरहेछ, यसमा सबै सबै असन्तुष्ट छन्। त्यसो कारण हामीले के सोध्नुपर्छ भने यसो फर्केर हामीसित घुमिरहेका वरिपरिका मान्छेहरू कसैका व्यक्तिहरू हुन् कि कसैका भरियाहरूलाई हामीले ल्याएर काम गरेका छौँ कि उनीहरूको मुलुकको इन्ट्रेस्टमा छैनन् कि भन्ने सोध्नुपर्छ। त्यसको मतलब जे मनलाई लेख्ने, जे बिना प्रमाण जे पनि छाडा गर्ने भनेको होइन है सामाजिक सञ्जालमा। यो पनि हामीले उत्तिकै ख्याल गर्नुपर्छ।
तर त्यसको लागि त छँदैछ नि, प्रहरी छ, प्रशासनले अहिले पनि हेरिरहेछ। छाडा भइरहेको विषयलाई त नियमन गर्न सकियो, तर यो नियन्त्रणै गर्ने तरिकाले त लाग्न भएन नि।
तर पनि यसलाई हामीले त्यो नियमन गर्ने हो, नियमन गर्न नियन्त्रण हुँदैन।
नियमन गर्ने हो,
यस्तो नियमन गर्न पर्ने आवश्यकता छ, नियन्त्रण हुन सक्दैन। यसको निम्ति हामी सबै सहमति हुन्छौँ। हेर्नु अन्तिममा हुँदै जान्छौँ, यो फर्स्ट आयो, पहिलो आयो के वरिपरि नेताहरूको वरिपरि राम्रा मान्छेहरू रहन्छन् जस्तो देखिन्छ कि यसरी हेर्दाखेरि।
जे पाए त्यही सिकाइदिन्छ है।
अहिले जिम्मेवार जस्तै तपाईँ आफै भन्नुहोस् न, 10 देखि 20% भन्दा नाफा खान पाइँदैन। त्यो बिउ आउँदाखेरि चट्ट त्यति निकालिदिएको छ, 365बाट 900 चाहिँ नि सिमेन्टको बाउ गएर हो नि। कुनै न कुनै माफियाहरू यो देशमा छ, यसमा हामी सतर्क हुन सकेका छैनौँ, नेतृत्व सतर्क हुन सकेको छैन भन्छौँ। तर यो गुनगुन गरेर भएन त, मुलुक त हामीले बनाउनु पर्यो नि, तपाईँहरूले कन्सर्न बनाउनु पर्यो। हामी बोल्छौँ, हामी बनाउँछौँ। अब नेता पनि बुढा भइसके, यिनलाई पनि हामीले सम्झाएर बनाउँछौँ। धन्यवाद।
जस्ताको जस्तै विधेयक पास हुँदैन डाक्टर साहब, प्रश्न भन्नु न।
चेन्ज गर्नुपर्छ।
मान्छे शिक्षकहरूले आन्दोलन गर्ने तयारीमा हुनुहुन्छ, शिक्षा विधेयक विचाराधीन छ, यसलाई चाहिँ कसरी लिनुभएको छ?
शिक्षकहरूको चाहिँ कहिले स्थायी भए भनेर त्यो चाहिँ त्यसको समयावधि पछि थाहै भएका शिक्षकहरू चाहिँ वञ्चित हुन्छन् कि भन्ने चाहिँ जुन गुनासो छ त्यो चाहिँ हामी यो विधेयक यहाँ संसदमा छलफल गर्छौँ। अहिले त्यसको चाहिँ निर्क्योल त भएको छैन नि, त्यसलाई फेरि पुनर्विचार गर्न सकिने अवस्था त छ नि। 5-6 महिना त हामी चाहिँ यहाँ संसदमा छलफलमा जान सक्छौँ।
सरकारी स्कुलका समस्याहरू सम्भवतः तपाईँहरूलाई सबै समस्याहरू थाहा छन्। विद्यार्थी नभएको ठाउँमा शिक्षक छन्, शिक्षक नभएको ठाउँमा विद्यार्थी छन्, भवन भएको ठाउँमा टोयलेट छैन, टोयलेट नभएको ठाउँमा भवन छ। सबै कुरा समस्याहरू थाहा छन्। थाहा पाएर पनि तपाईँहरूले बुझ चाहिँ किन पचाइराख्नु भएको छ?
तर अहिले पछिल्लो समयमा चाहिँ विद्यालय संरचनाहरू चाहिँ स्पेसली सरकारी विद्यालयहरूमा चाहिँ संरचना राम्रो छ, विद्यार्थी नभएको परिस्थिति हो। र म तपाईँले भने जस्तै अब टोयलेट नभएको ठाउँमा भवन, भवन नभएको ठाउँमा टोयलेट, त्यो भन्ने चाहिँ अलिकति त्यो चाहिँ निराकरण भइरहेछ। तर एकीकृत बस्ती नभएको कारणले गर्दाखेरि त्यो विद्यालयहरू चाहिँ खाली खाली छन्। त्यो चाहिँ दुःखद परिदृश्य दृश्य चाहिँ हो नेपाल।
मर्ज गर्नुपर्ने, तपाईँहरूले आवाज उठाएको खै त? बोल्नुहुन्छ प्रतिपक्ष अथवा बोल्नुहुन्छ कार्यान्वयन कानुन बनाउने तहमा चाहिँ किन तपाईँहरूले चाहिँ अग्रसर देखाइराख्नु भएको छैन त? त्यसो भए
त्यसैले होला यो चाहिँ अर्को ब्याकडोर चाहिँ अथवा फास्ट ट्र्याक चाहिँ नै अध्यादेश आएको।
अध्यादेश आयो तर शिक्षकहरूले राजीनामा दिइराख्नु भएको छ, चित्त बुझाइराख्नु भएको छैन। यहाँ हेर्नुहोस् त कस्ता किसिमका समस्याहरू छन्।
शिक्षकहरू त कस्तो छ भने उहाँहरूको पनि के समस्या छ भने शिक्षण पेसा चाहिँ बिदा पनि धेरै हुने, तलब पनि ह्यान्डसम तलब भएको पेसा हो। विद्यालयहरू पनि बनिरहेछन् तर एकीकृत बस्ती नभएको कुरा नै सत्य हो। विद्यार्थीहरू चाहिँ नभएको पनि सत्य हो, प्रजनन दर पनि घटेको पनि सत्य हो, बसाइसराई पनि सत्य हो। अनि युथहरू चाहिँ परदेशमा पलायन भएको, श्रम पलायन भएपछि यहाँ चाहिँ नि बच्चाहरू नजन्मने कुरा पनि त्यो तपाईँले आकलन गर्न सक्नुहुन्छ।
सत्य हो, सबै कुरा थाहा छ, तर आम नागरिकले सरकारी स्कुललाई हेर्ने दृष्टिकोण घटिरहेको छ, विश्वास गर्ने आधार छैन, विश्वास हट्दै गइरहेको छ। किन विश्वास हटेको त त्यसो भए?
विश्वास जगाउने काम चाहिँ सरकारले गर्नुपर्छ।
सरकारको एउटा नेता तपाईँ पनि हो त त्यसो भए?
कहिलेकाहीँ सरकारको यो त्यो सरकारमा समाहित दलको एकजना एमपीले पनि भनेको नसुनिने पनि गरिन्छ,
नसुनिएको हो त्यसो भए अहिले?
नसुनिने चलन पनि छ।
अब सुन्ने गरेर बोल्नु पऱ्यो नि त हजुरहरूले त्यसो।
बोलिरहेछौँ, प्रयास गरिरहेछौँ।
हस्, धन्यवाद।
धन्यवाद।
शिक्षा विधेयक सदनमा विचाराधीन छ, कसरी हेर्नु भएको छ यसलाई?
वास्तवमा शिक्षा विधेयक लामो समयसम्म छलफल चाहिँ भयो, त्यसमा केही त्रुटिहरू भयो भन्ने उहाँहरूलाई परेको छ होइन। अब यसमा यो छलफलको विषय यो लामो समय छलफल भरै आएको हो, तैपनि यो परिपक्व भइसकेको अवस्था छैन र सरकारले पनि यही अन्तिम हो भनेर भनिरहेको अवस्था होइन। उहाँहरूले पनि बेला बेलामा चाहिँ आफ्ना कुरालाई चाहिँ अब त्यो मान्यता दिलाओस् भनेर यो हडताल सडताल गर्ने कुरा त वार्म अप न हो एक किसिमको, त्यसलाई पनि कुनै आश्चर्य मान्नुपर्ने छैन। तर शिक्षा विधेयकमा केही परिवर्तन भएर मात्रै यो पास हुन्छ, त्यसका लागि छलफलको विषय। अब यो सकेसम्म चाँडो गर्नुपर्छ भनेर चाहिँ 60 दिनमा हरेकको क्लियर गर्ने भनेको छ। अब हुँदै जाँदा के के हुन्छ अब छलफलको।
हेर्नु त, त्यहाँ सरकारी स्कुलमा शिक्षक छ विद्यार्थी छैन, विद्यार्थी छ शिक्षक छैन, भवन छ टोयलेट छैन, टोयलेट छ भवन छैन, यी विविध समस्याहरू छन्। विद्यार्थीले, आम नागरिकले सरकारी स्कुललाई हेर्ने दृष्टिकोण पनि फेरि फरक बन्दै गइरहेको छ। तपाईँहरूले यो विषयमा चाहिँ ध्यान दिनु भएन भन्नुहुन्छ क्या, यसलाई चाहिँ हजुरले कसरी लिनुहुन्छ?
सुन्नुहोस्, मलाई भन्नुहुन्छ अब यो राज्यको सरकारको जिम्मा लिने कुरा सबैले लिनुपर्छ। मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने त यो देशमा एसएलसी निःशुल्क हुनुपर्छ भनेर अभियान चलाउने मान्छे म हुँ। अभियान चलाएर नारा मात्रै ला होइन, 32 वर्षसम्म सिन्धुपाल्चोकका एसएलसी दिने विद्यार्थीहरूलाई निःशुल्क कोचिङ क्लास सबै विषयमा पढाउने मान्छे, त्यो कार्यक्रमको नेतृत्व गर्ने मान्छे म हुँ। अहिले पनि 12 क्लाससम्म निःशुल्क हुनुपर्छ भनेर हिँडिरहेको छु, 5 वर्ष हो। सिन्धुपाल्चोकका 3-4वटा पालिकाहरूमा जहाँ काङ्ग्रेसले जितेको छ त्यहाँ निःशुल्क गराइसक्यौँ होइन। र व्यक्तिगत कुरा गर्ने हो भने एउटा पक्ष भयो, तर देशैभरिको कुरा गर्दा मैले मात्रै भनेर सबै कुरा पुग्दो रहन्छ, त्यो औकातले भ्याउँदो रहन्छ।
देशैभरिको
त्यसैले हामी प्रयास गरिरहेछौँ। र अहिले चाहिँ तपाईँले भन्नुभएको जस्तै हो, भूकम्पपछि त झन्
दुईजना विद्यार्थी
45 कोठेसम्म विद्यालय बनाएको छ, 45जना विद्यार्थी छैन है।
छैन, दुईजना विद्यार्थी छ, 5जना शिक्षक।
अब तपाईँलाई अर्को कुरा म बताउँछु, पहिला पहिला चाहिँ अब गाउँमा स्कुलहरू थिएन, बहुदलीय व्यवस्था आइसकेपछि सबै ठाउँमा चाहियो स्कुल। हामीले एउटा त्यो बेलाको गाविसमा 3टासम्म स्कुल एकै वर्ष स्वीकृत गरायौँ। अब अहिले मर्ज गर्नुपर्ने बेला भयो फेरि है।
हो, मर्ज पनि हुन सकेको छ,
अब मर्ज पनि हुन सक्छ, किनभने भौगोलिक कारणले मर्ज गर्न पनि नसक्ने, एउटा गाउँमा जान अर्को गाउँ खोला तरेर जानुपर्छ, झोलुङ्गे पुल तरेर जानुपर्छ। पहिला त खोला तर्नु पर्थ्यो, अहिले त बरु झोलुङ्गे पुलहरू हुन थालेको छ। त्यो समस्या पनि छ, अब साना बच्चाको लागि त्यो त ठुलो समस्यै हो भने। अब अर्कोतिर चाहिँ अब मान्छेहरू चाहिँ बाहिर पलायन हुँदैछन्, सहरीकरण भइरहेछन्, बच्चै छैनन्। अब गाउँमा त खालि बुढापाका बोर्डिङमा पढाउने भए।
भएका बच्चा पनि बोर्डिङमा पढिरहेका छन्।
त त्यति हुँदा हुँदै पनि सबै सरकारी विद्यालयहरू गलत छन्, पढाइ कमजोर छ भन्न मिल्दैन। फेरि सिन्धुपाल्चोकै कुरा गर्नुहुन्छ भने म सिन्धुपाल्चोकबाट प्रतिनिधित्व गर्छु। सिन्धुपाल्चोकमा एउटा हेलम्बुमा एउटा सामुदायिक विद्यालय छ, जुन विद्यालयको एससीको परीक्षा 100% पास सधैँभरि मात्रै हुने मात्रै होइन, A+ र ए ठुलो सङ्ख्यामा आउँछ र काठमाडौँका हुने खाने मान्छेहरूले हेलम्बुमा लगेर पढाउँछन् है।
राम्रो छ, नराम्रो पनि भइरहेको छ, तर सुधार चाहिँ अझै हुन सक्छ।
त भयो त्यो। त्यसैले नराम्रो राम्रो भन्दा त नराम्रो धेर भइरहेछ नि। त्यस कारणले त्यो सुधार हुन पर्छ र सरकारी स्कुलहरूलाई बलियो नबनाएसम्म, गुणस्तरीय शिक्षा नदिएसम्म त्यो देशको शिक्षा विकास हुनै सक्दैन।
देशै विकास हुन सक्दैन।
त्यस कारणले हामी जस्ता मान्छे त जिन्दगी नै त्यहीँ लागेर हिँडेका छौँ, शिक्षा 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 भनेर त्यही पृष्ठभूमिबाट आएको मान्छे हो म। पञ्चायतकालमा मलाई त्यो धेरै पटक गोली हान्ने आदेश दिँदा, जेलमा हाल्दा, मुद्दा लाउँदा त्यही विद्यार्थीले विद्यालय बन्द गराएर चाहिँ मलाई त अभिभावकीय भूमिकै विद्यालयले खेलेका मान्छे। त्यसैले यो गुणस्तरीय शिक्षामा म चाहिँ सधैँ लागेको मान्छे हुँ, अहिले पनि लाग्छु। र तपाईँहरूले भन्नुभएको जस्तो सरकारले जति ध्यान यसमा दिन सक्नु छैन सदनमा, यहाँ त म चाहिँ कुरा गर्ने भन्दा काम गर्नुपर्छ बढी भन्ने मान्छे, यहाँ अधिकांश कुरा उठाएर अब आफ्नो जिल्ला लागू गर्दैन, जिल्ला लागू गर्नु पऱ्यो नि।
सदनमा आवाज पनि उठाउनुहुन्छ।
मैले यहाँ के भने तपाईँहरूलाई याद छ भने यो बर्सातको बेलामा बाढी पहिरो धेरै गएको बेलामा सारा मान्यज्यूहरूले चाहिँ मेरो जिल्ला केही भन, मेरो जिल्ला केही भन, यहाँ बाढीले लग्यो, यहाँ पहिरो लग्यो भने हामीले चाहिँ के गरेका छौँ त? हामी पनि त जनप्रतिनिधि हौँ नि, हामी पनि भत्ता खाएर बसेका छौँ नि, हामी पनि त्यो जनता भोट लिएर आएका हौँ नि। हामीले सक्ने काम चाहिँ हामीले त्यहाँ के गरेका छौँ भनेर मैले बोलेको थिएँ। बरु यहाँ छुट्टी दिनु पऱ्यो, छुट्टी दिनु पऱ्यो पार्लियामेन्टले, हामीले पनि काम गर्नु पऱ्यो, करार मात्रै हुन्छ, कसले गरिदिन्छ भनेर भन्ने मान्छे हौँ। त्यसो भन्दा त फेरि एक थरलाई त मन पनि पर्दैन, ठुलो सङ्ख्यालाई मन पर्दैन, कुरा त सत्य हो नि।
सत्य हो, सत्य।
र हामी तपाईँलाई थाहा छ, म त यहाँ फिटिक्क हुने बित्तिकै हिँडेर हुन्छ कि कुदेर हुन्छ, उडेर हुन्छ, हिँडेर हुन्छ।
अहिले हाम्रो देशमा चाहिँ मान्छे अहिले हाम्रो देशमा पैसा हुनेले बोर्डिङ स्कुलमा पढाइरहेको छ, जोसँग पैसा छैन उसले सरकारी स्कुलमा पढाउनु पर्ने बाध्यता छ। यसलाई सुधार गर्नका लागि चाहिँ के गर्नु पर्ला?
होइन, यसलाई सुधार गर्नका लागि चाहिँ सरकारी स्कुलमा पढाइ राम्रो हुने बित्तिकै विद्यार्थी बढी गइहाल्छन्। विद्यार्थी बढी गइसकेपछि त्यहाँ अतिरिक्त अब कुनै विषयहरूमा फिस लिनु पऱ्यो ओऱ्यो भने पनि यसलाई एक्स्ट्रा क्लासको रूपमा पनि लिन सक्छन् होइन। 10 क्लाससम्म फ्री छ, ठिक छ, बिहान बेलुका मजाले पढाउनु पऱ्यो भने त अभिभावक खुसी भयो भने त मागे त राज्य पाइन्छ नि, त्यो लिए पनि हुन्छ नि, तर गर्दैनन्। त त्यो गर्न जरुरी छ एक। र अर्को कुरा चाहिँ सिधा कुरा भन्नुपर्दा अलिकता राजनीति पनि बढी भयो, भन्दैछु त, राजनीति अलिकता बढी भयो।
तपाईँहरूले गर्नुभयो राजनीति फेरि
अब हामी त काम गरिरहेछौँ, त्यहाँ किन राजनीति गर्ने बढी? मैले मेरो एउटा गाउँमा एउटा आधारभूत विद्यालय छ, डिप्लोमा पास नगरेका मान्छेलाई यो यहाँ चाहिँ जागिर नदिनु भनिदिएको छ र ब्याचलर गरेकाहरूले प्राथमिक स्कुलमा पढाउँछ होइन, आधारभूत विद्यालयमा पढाउँछ। त्यो स्कुलको स्ट्यान्डर्डै अहिले फरक हुन थाल्यो। मैले यो प्राइभेट स्कुलहरू जो स्ट्यान्डर्ड प्राइभेट स्कुल छ त्यसको एउटा चाहिँ सरह वा त्योभन्दा अझ बढी लान सुधारेर जानुपर्छ भनेर सुरु गराउन थालेको अहिले 2 वर्ष भयो। त्यो वरिपरि सबै पालिकाभरिका चाहिँ विद्यालयहरूमा त्यसको विद्यार्थी सबभन्दा ट्यालेन्ट गरे भइहाल्छ नि, गर्दैनन्। त्यसले अभिभावकले पनि त्यो भूमिका अलिक कम निर्वाह गर्यो, सरकारी पक्षबाट पनि दायित्व निर्वाह कम हो, विद्यार्थी र शिक्षकहरूबाट पनि त्यो जुन ढङ्गले हुनुपर्ने हो व्यवहार अब शिक्षकहरूबाट पनि त्यो पनि अलि हुन सकेन। त्यसले गैर जिम्मेवारीपूर्ण काम गर्ने कारणले गर्दा पनि क्वालिटी शिक्षा हामीले चाहिँ को विकास गर्न नसकेका हौँ। लाग्यो भने सबै सम्भव छ।
सम्भव छ। हस्, धन्यवाद।
धन्यवाद।
मान्छे नमस्कार, स्वागत छ।
हजुर, धन्यवाद।
त्यो सिन्धुली जिल्लाको कमलामाई नगरपालिका वडा नम्बर 2 मा बनाउनु भएको स्कुल भत्किसकेको अवस्था छ। तपाईँहरूले फेरि स्कुललाई जिम्मा पनि दिनुभएको रहेछ। यो खास किन नदिनु भएको, खास के हो? तपाईँहरूलाई पर्खेर बस्नु भएको छ त्यहाँ चाहिँ?
त्यस्तो त होइन, त्यो बेला होइन, हाम्रो कुलकुमारी महतो मेमोरियल ट्रस्टबाट भूकम्पमा भत्केका स्कुलहरू धेरै ठाउँमा गोर्खामा पनि बनायौँ अनि सिन्धुलीमा पनि बनाएर हामीले व्यवस्थापन समिति र स्कुललाई चाहिँ दिइसकेको, उहाँहरू सञ्चालनमा पनि ल्याइसक्नु भएको धेरै वर्ष भइसक्यो।
म हिजो अस्ति म एक हप्ता भयो सिन्धुलीबाटै आएको। अहिलेको प्रधानाध्यापक सरले के भन्नुभएको थियो भने अहिलेसम्म यो स्कुल हामीलाई हस्तान्तरण भएको छैन। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले शिलान्यास गर्नुभएको, तपाईँहरूलाई बारम्बार पत्र लेख्दाखेरि पनि तपाईँहरूले हस्तान्तरण गर्नुभएको भएन भनेर उहाँहरूले गुनासो गर्नुभएको छ, जुन तलबाट भत्किन सुरु भइसकेको छ।
होइन होइन, त्यस्तो हामीलाई थाहा छैन होइन। हामीले उहाँहरूलाई नै हामीले बनाएको पनि होइन, हामीले सहयोग, आर्थिक सहयोग गरिदिएको हो। उहाँहरूले आफै चाहिँ ठेकदार राखेर बनाउनु भएको हो। हामीले उहाँहरूलाई हस्तान्तरण गरेर आज वर्षौँदेखि त्यहाँ चाहिँ स्कुल सञ्चालनमा छ। रह्यो कुरा अब सञ्चालनमा जो गरेपछि त्यो व्यवस्थापन समितिले मेन्टेन गर्नुपर्ने हो नि, दाताले नै बारम्बार त बनाइदिने कुरा आउँदैन।
बिना हस्तान्तरण
अनि हस्तान्तरण नगरिकन स्कुल सञ्चालनमा कसरी छ त? कसरी सञ्चालनमा छ त? स्कुलै सञ्चालनमा नहुनु पर्ने हो। तपाईँहरूले हेर्नुभयो होला।
स्कुल सञ्चालन भएको छ, तपाईँहरूलाई पत्र पनि पठाएँ भन्नुभयो, पत्र पनि पठाउनु भएको रहेछ।
हजुर, अनि के को लागि पत्र पठाउनु पर्यो?
खोइ त्यो थाहा भएन उहाँ
स्कुल उहाँहरूको हो होइन, जग्गा त्यहीँका हुन्। हामीले त आर्थिक सहयोग गरेर भवन बनाइदिएको, हामीले हाम्रो काम भवन बनाइदिएको, भत्केको भवन त्यो पूर्वाधार बनाइदिएको, सञ्चालन गर्ने काम त हाम्रो होइन। अनि सञ्चालन त हामीले सबै जिम्मा उहाँहरूले नै गरेको, हामीले आर्थिक सहयोग दिइसकेको हो सबै उहिले हामीसँग।
हजुरले जिम्मा दिइसक्नु भएको,
हामी
कतिमा दिनुभएको छ जिम्मा चाहिँ, कति सालमा, कुन साल?
अब त्यो बनेको अब ठ्याक्कै सालभन्दा जे होस् 2 वर्षभित्र बनिसकेको थियो भूकम्पपछि होइन। अनि हामीलाई अब एउटा पूर्वाधारमा सहयोग गरिदिएको कारणले गरेर उहाँहरूले हामीसँग शिलान्यास गराउनु भएको हो। त्यसपछि त सबै जिम्मा उहाँहरूकै हो नि, उहाँहरूकै हो होइन।
उहाँहरूले नै हस्,
हामीले न हिसाब किताब खोज्न गयौँ होइन, हामीले यति पैसा भनेर दिएको हौँ र उहाँहरूले बनाउनु भएको, उहाँहरू सञ्चालनमा ल्याउनु भएको। अब आज यति वर्ष आएर मलाई दिएको छैन भवन भन्न मिलेन, किनभने उहाँहरू बसिराख्नु भएको छ, स्कुल सञ्चालनमा छ होइन, स्कुल सञ्चालनमा छ, उहाँहरू बसिराख्नु भएको छ, बन्द होइन।
अहिलेको प्रधानाध्यापकले मलाई भन्नुभएको।
अनि कसले चाहिँ कसरी हस्तान्तरण गर्ने? उहाँहरूले दिएको, हामीले पूर्वाधार बनाइदिनलाई हामीले आर्थिक सहयोग गरिदिया हो।
हस्, धन्यवाद।
धन्यवाद।
शिक्षा स्वास्थ्य सञ्चारका सभापति अमरबहादुर थापा हामीसँग हुनुहुन्छ। नमस्कार, स्वागत छ।
धन्यवाद।
शिक्षा विधेयक विचाराधीन छ, शिक्षकहरू आन्दोलन गर्ने तयारीमा हुनुहुन्छ, कसरी हेर्नु भएको छ?
खै किन आन्दोलन गर्न लाग्छन् थाहा छैन मलाई।
उहाँहरूका मागहरू सम्बोधन नभएको कारणले अरे।
मागहरू सम्बोधन त अब सबै राष्ट्रको सम्बोधन गर्ने भनेकै छ, शिक्षा विधेयक ल्याउने भनेकै छ। अब शिक्षा विधेयक छिटो ल्याउनु पऱ्यो भनेर आन्दोलन किन गर्नु पऱ्यो? यही हिउँदे अधिवेशनमा जाने आउँछ भनेर जाने हामीले भनेकै छौँ।
आउँछ, हिउँदे अधिवेशनमा आउँछ।
सकेसम्म प्रयास गरिन्छ त्यो हिउँदे अधिवेशनमा ल्याउने नै उद्देश्य छ हाम्रो।
शिक्षकहरूका विभिन्न मागहरू छन्, उनीहरूका विद्यार्थी जस्तै शिक्षक एकछिन, शिक्षक भएको ठाउँमा विद्यार्थी छैनन्, विद्यार्थी नभएको ठाउँमा शिक्षक छैनन्, टोयलेट नभएको ठाउँमा भवन छ, भवन नभएको ठाउँमा टोयलेट छैन, प्राविले माविलाई पढाउनु पर्ने समस्याहरू छन्।
अब
यी सबै समस्याहरूलाई देखेर ल्याउनु भयो तयारी हो कि के हो यो?
सबै समस्यालाई समाधान गरेर ल्याइन्छ, आत्मनिर्भर शिक्षा बनाइन्छ। अब नेपाली नागरिकहरूलाई आत्मनिर्भर बन्ने तरिकाको त्यस्तो शिक्षा ल्याउने योजना छ र त्योभन्दा अरू जाने कसैको व्यक्तिगत स्वार्थमा अल्झिन सकिँदैन, राष्ट्रको स्वार्थमा शिक्षा विधेयक आउँछ।
आम नागरिकले सरकारी स्कुललाई विश्वास गर्ने आधार रहन्छ त्यसो भए?
आधार अबको कामै त्यही हो कि अब आम नागरिकहरूले सामुदायिक विद्यालयमा नै अध्ययन गर्ने र जाने निजीमा लगानी गर्न नपर्ने अवस्था बनाइन्छ।
हस्, धन्यवाद।
Thank you.